प्रतिष्ठानको तर्फबाट क्षमा माग्न चाहन्छु। र आज हामीले त्यो पैसा बराबरको जग्गा, एक कट्ठा जग्गा पनि हामीले लिइसकेका छौँ र यो खुसी पनि म उहाँहरूलाई, अस्ट्रेलिया निवासी दाताहरूलाई खुसी बाँड्न चाहन्छु। त्यसैले म फेरि पनि आउँदै गरेको यलम्बर सम्वतको नयाँ वर्ष यलम्बर सम्वत 5086 को पनि म शुभकामना बाँड्न चाहन्छु भन्दै अब म यो डिटेल जो 30 जना दाताहरू हुनुहुन्छ उहाँहरूको वान टु वान एकपछि अर्को गर्दै सरल रूपमा यो डिटेल कतिले कति दिनुभयो होइन, अस्ट्रेलियाको कुन ठाउँमा बस्नुहुने महानुभावहरूले कति दिनुभयो भन्ने कुराको वाचन चाहिँ हाम्रो प्रतिष्ठानको सदस्य शिव बान्त राईजीलाई म आग्रह गर्न चाहन्छु र कोषाध्यक्ष दत्त दाजुलाई पनि यहाँ आएर बसिदिनु म आग्रह गर्न चाहन्छु। दाइले बस्नु।
धन्यवाद। हाम्रा किराँत राई आएकाको अध्यक्ष साथै हाम्रो सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालको उपाध्यक्ष राजेन्द्र राईलाई सबभन्दा पहिला चाहिँ म किराँत सोसाइटी अफ भिक्टोरिया अस्ट्रेलियावासी सम्पूर्णलाई चाहिँ म शिवनानाको तर्फबाट सबैलाई सेवा सेवारो नमस्ते भनेर भन्न चाहन्छु। र सम्पूर्ण कुराहरू हाम्रा उपाध्यक्षज्यूले भनिसक्नु भएको छ। र हाम्रो यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणलाई सफल पार्नको निम्ति एउटा विदेशमा बसेर पनि उहाँले आफ्नो छाक खर्च कटाएर भए पनि एउटा भित्र हृदयदेखि नै उहाँले दिल खोलेर सहयोग गर्नुभएको छ। उहाँहरूको सहयोगप्रति चाहिँ म सबभन्दा पहिला हार्दिक धन्यवाद, हार्दिक नमन गर्न चाहन्छु। र यो चाहिँ विशेष पहल हाम्रो युगराज राई र किराँत सोसाइटी अफ भिक्टोरिया अस्ट्रेलियाले जम्मा टोटल रकम 21,04,518 रुपियाँ पठाइसक्नु भएको छ। र जुन रकमले चाहिँ उहाँहरूको एक कट्ठा जग्गा हाम्रो खरिद भइसकिसकेको छ र जम्मा हाम्रो संस्था नवीकरण 7 लाखभन्दा धेरै चाहिँ हाम्रो तिरेर हाम्रो संस्था नवीकरण पनि भइसकिसकेको छ। र यसमा हाम्रो चाहिँ हामी कानुन सम्मत रहेर नै हामीले काम गरिरहेको पनि म यहाँलाई चाहिँ जानकारी गराउन चाहन्छु भन्दै र उहाँले पठाउनु भएको यो 30 जनाको नाम छ, जसरी पठाउँछ म सरसर्ती चाहिँ सबै 30 जनाको नाम वाचन गर्न गइराखेको छु। Daughter Sheetal Limbu, grandson Jess Rai, granddaughter Esmik Khangma Rai, late mother Krishna Kumari Sereng Chongbang Limbu, 1,66,821.25 rupees. Daughter Pushpa Rai, daughter Dipa Rai, daughter Rupa Rai, son Pawan Rai, granddaughter Dilsa Rai, grandson Abhay Rai, grandson Abhas Rai, granddaughter Piyas Rai, late father captain QGO Ratnasher Rai, 7 7 GR army number 513098 र late beloved mother Ramsari Rai, 1,22,203. Husband Harkabahadur Thulung Rai, wife Jagir Thulung Rai. उहाँले चाहिँ दुईजनाले छुट्टै छुट्टै दिनुभएको छ। हस्बेन्ड हर्कबहादुर थुलुङ राईले 1,17,500, wife Jagir Thulung Rai 1,17,500। 4 नम्बरमा छ कृष्ण राई 9,400। 5 नम्बरमा छ wife Krishna Rai, husband Mahesh Kumar Shrestha, mother Sarita Subba, younger sister Rashtra Rai, son Drishyant Shrestha, उहाँको छ 1,31,694 रुपियाँ। र 6 नम्बरमा छ husband Samel Rai, wife Kabita Rai, son Sen Thulung Rai, son Kanar Thulung Rai, 1,30,494 रुपियाँ। त्यसै गरी 7 नम्बरमा छ लक्ष्मी प्रसाद फागु 9,400। त्यसै 8 नम्बरमा छ अन्जु राई 9,494। त्यहाँ 9 नम्बरमा छ नेत्र राई 47,000।
त्यसै गरेर 10 नम्बरमा छ मोहन राणा 14,194। त्यसै गरेर 11मा छ वाइफ अनामिका राई, हस्बेन्ड बालेन्द्र जङ गुरुङ 64,254 रुपियाँ 55 पैसा। र त्यसै 12 नम्बरमा छ दिपेश राई 23,500। त्यसै गरेर 13 नम्बरमा छ जुनु राई 14,100। 14मा छ निशा राई 9,400। 15 नम्बरमा छ लक्ष्मी प्रकाश मगर 10,810 रुपियाँ। त्यसै गरेर 16 नम्बर छ husband Prithviraj Rai, wife Devkumari Rai, father Birbahadur Rai, younger sister Shashi Rai, younger brother Maniraj Rai, son Dipraj Rai, nephew Rubin Raj Rai, late mother Rudra Kumari Rai, late father in law Ganga Bahadur Rai 1,05,468 रुपियाँ। त्यसै गरेर 17 नम्बरमा छ पर्वत राई 10,434 रुपियाँ। 18मा छ दिपा राई 18,000, दिपा राई 18,494, ए 894। र त्यसै गरेर 19मा छ husband Shashi Rai, wife Mina Rai, daughter Amisha Rai, daughter Ayushi Rai 1,03,494। त्यसै गरेर 20 नम्बरमा छ husband Prasad Rai, wife Namrata Tamang Subba, father Balbahadur Limbu Sembu, mother Chandrakala Kedemba, daughter Arpana Subba Sembu, son Abiral Subba Sembu र daughter in law Kaitel Smith Subba, grandson Ili James Subba Sembu, late grandfather Purna Bahadur Limbu Sembu, late grandmother Igolti Pandak होइन, इगोल्टी पन्दाक। र उहाँले सहयोग गर्नुभएको छ सबैभन्दा धेरै 2,31,104 रुपियाँ 55 पैसा। र त्यसै गरेर 21मा छ राधिका खावाहाङ 28,200। त्यसै गरेर 22 नम्बरमा छ husband Manoj Rai, wife Jeevan Rai, daughter Angel Rai, son Arun Rai 47,094। र त्यसै गरेर 23 नम्बरमा छ राज सेरेङ लिम्बू 9,870। त्यसै गरेर 94मा छ अनि यो चाहिँ हिमालयन एफसी भिक्टोरिया, उहाँको यो चाहिँ साइड लाग्छ मलाई कम्पनी होला होइन। अनि हिमालयन एफसी भिक्टोरिया 1,64,668 रुपियाँ, ए 88 रुपियाँ। यो चाहिँ भिक्टोरियाबाट चाहिँ रहेछ। र त्यसै गरेर 25मा छ husband Shrawan Subba, wife Pranita Subba, son Gyanju Subba 71,304 रुपियाँ 55 पैसा। त्यसै गरेर 26मा छ लोकदीप राई 51,094 रुपियाँ 55 पैसा। त्यसै गरेर 27 नम्बरमा छ हरण शेर राई 28,200। त्यसै गरेर 28, अघिको 27लाई चाहिँ अहिले 28। Husband Mahendra Limbu, wife Bindumaya Limbu, son Bimal Limbu, daughter Iksha Limbu, उहाँहरूले 51,094 रुपियाँ 55 रुपियाँ सहयोग गर्नुभएको छ। र त्यसै गरेर 29मा छ किशोर राई 1,16,000। र 30 नम्बरमा छ son Max Kumar Rai, father Tula Kumar Rai, mother Bhimmaya Rungmangsa Rai, उहाँहरूले 1,12,800 के अरे सहयोग गर्नुभएको छ। र त्यसै गरेर उहाँ चाहिँ ताजमेनियाको हुनुहुँदो रहेछ, स्टेट ताजमेनिया भनेर चाहिँ त्यहाँबाट हुनुहुँदो रहेछ उहाँले।
ताजमेनिया,
र यसरी उहाँलाई चाहिँ किराँत सोसाइटी अफ भिक्टोरिया अस्ट्रेलियाबाट जम्मा गरेर 21,04,518 रुपियाँ सहयोग पठाउनु भएको थियो, जसमा मलाई 3 लाख चाहिँ मलाई घरमै ल्याइदिनु भएको थियो, मेरो छिमेकीको छोरी ज्वाइँ हुनुहुन्छ उहाँहरू चाहिँ। र त्यसपछि बाँकी रहेको 18,04,518 रुपियाँ चाहिँ ब्याङ्क मार्फत हाम्रा उपाध्यक्षज्यूलाई पठाउनु भएको थियो। र यो रकम चाहिँ हाम्रो ब्याङ्कमा दाखिला भइसकिसकेपछि हाम्रो जग्गा खरिद पनि भइसकिसकेको छ, संस्था नवीकरण पनि भइसकिसकेको छ। अब हामीलाई काम गर्न थुप्रै अवरोधहरू आएको थियो। हाम्रो संस्था नवीकरण भइसकेको कारणले गर्दाखेरि चाहिँ अब हाम्रो चाहिँ कामहरू एकदम र सबै कामहरू सुरुवात भएछ। मूर्तिकारहरूको पनि अब पहिलो चरणमा हाम्रो प्रारम्भिक अनुसन्धान भएको छ। माटो परीक्षणदेखि लिएर मूर्तिकारहरूको चाहिँ अब यो चाहिँ एउटा पहिलो चरण मात्रै हो। यस्तो चरण त पुरै चरणहरू गरिसकेपछि मात्रै हाम्रो पास हुनेछ। किनभने यो एउटा ऐतिहासिक एउटा मेयर हर्क साम्पाङको परिकल्पनाबाट बन्दै गरेको यसमा चाहिँ देश विदेशबाट सबैले सहयोग गर्नुभएको कारणले गर्दाखेरि आज हामीले करोडौँ करोडौँको त्यहाँ हामी जग्गा किन्न हामी सफल भएका छौँ।
कसरी खाने?
र त्यहाँको स्थानीयवासीहरूले आफूले चाहिँ आफ्नो राम्रो कामको लागि भनेर जग्गा पनि उहाँले दिनुभएको छ। हामीले एउटा एक नम्बर त उहाँलाई हामीले धन्यवादको पात्र दिनुपर्छ। र हाम्रो दोस्रोमा चाहिँ हाम्रो जसले चाहिँ जसको अभियान मेयर हर्क साम्पाङको अभियानको कारणले गर्दाखेरि हामीले एउटा राम्रो काममा चाहिँ हामीले एउटा सहभागी हुने मौका पाएका छौँ। त्यति मात्रै होइन, संसारभरका हाम्रा महान मनका धनीहरूको सहयोगको कारणले गर्दाखेरि आज हामीले विभिन्न हाम्रो उहाँको अभियानको कामहरू सफल हुँदै आएको छ। यसमा चाहिँ कि अब मेयर हर्क साम्पाङले चाहिँ अब के अरे राजीनामा दिने बित्तिकै उहाँको अभियानहरू के हुन्छ त भन्ने धेरैले प्रश्न गरिराख्नु भएको छ र सोधि पनि राख्नु भएको छ। त्यसमा कसैले पनि चिन्ता नगरिदिनु हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। किन भन्नुहुन्छ भनेदेखि अघि नै उहाँले धन्यवादको विषयमा भनिसक्नु भएको छ। उहाँ चाहिँ अब यही ठाउँमा रहेर उहाँको अभियानहरू हामीले साथ दिनुपर्छ। हामी सबैजनाले हामीले साथ दिइराखे र उहाँको परिकल्पनाहरू सबै पुरा हुनेछ भनेर भन्न चाहन्छु। र त्यसै भन्दा भन्दै सम्पूर्ण हाम्रा जो जसले अस्ट्रेलियामा रहेर यति धेरै सहयोग गर्नुभएको छ उहाँलाई चाहिँ म हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। र तपाईँहरूलाई सधैँ चाहिँ अब सुम्निमा र पारुहाङले तपाईँहरूले रक्षा गरून्, कुमाङले रक्षा गरून् जो जसले सहयोग गर्नुभएको छ। र तपाईँहरूको सबैको यहाँनिर यहाँ तपाईँहरूको 30 जनाको रसिद छ, यो मेरै हातमा हुनेछ। र यो चाहिँ मैले अब त्यहाँ उहाँहरूसँग सल्लाह गरेर मैले कसरी उहाँलाई चाहिँ पठाउनुपर्छ त्यसको मैले जिम्मेवारी दिएको छु। उहाँले हाम्रो गुरुले चाहिँ मलाई अघि नै दिइसक्नु भएको छ। ल यसो चाहिँ कि अब हस्तान्तरण गरे जस्तो पनि गरौँ है। र धेरै धेरै म आभार प्रकट गर्न चाहन्छु, विशेष गरेर हाम्रो युवराज भाइ, उहाँको टिम होइन, किराँत सोसाइटी अफ भिक्टोरिया अस्ट्रेलियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुस्वास्थ्य दीर्घायुको कामना गर्दै मेरो चाहिँ उहाँलाई चाहिँ धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
ल, सर्वप्रथम त उपस्थित हाम्रो पार्टीका केन्द्रीय पदाधिकारीज्यूहरू, हाम्रो अब सदस्यज्यूहरू, हाम्रो दत्तजी, हाम्रो शिवनाना बहिनीजी है, अनि जति पनि नगर समितिका पदाधिकारीज्यूहरू र उपस्थित हाम्रो विशेष गरी हाम्रो मिडिया कर्मी हाम्रा भान्जा भतिजाहरू सबैमा मेरो सल्युट अनि धेरै धेरै धन्यवाद। अनि सबैलाई मेरो सेवा दर्शन हौवा नमस्ते। अहिले मैले चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको सहयोग दुईजनाले दिनुभएछ। त्यो पहिला बोल कबल गर्नुभएको थियो, त्यो चाहिँ म अहिले वाचन गर्छु र वाचन गरिसकेपछि मैले त्यो रकम चाहिँ हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको कोषाध्यक्ष हाम्रो चन्द्रकला याक्खे बहिनीजीले दिन्छु। उहाँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ। त्यो हुन्छ हाम्रो। त्यसले गर्दाखेरि म यहाँ वाचन गर्छु। अब यो सबैभन्दा तपाईँहरू मिडियाकर्मीले नै गर्दाखेरि संसारमा बसेको नेपालीहरूले चाहिँ सहयोग दिइराख्नु भएको छ। त्यसले गर्दाखेरि मेरो व्यक्तिगत तर्फबाट अनि सबै सहयोगी दाताहरूबाट चाहिँ तपाईँहरूलाई सल्युट अनि मुरीमुरीको धन्यवाद दिन चाहन्छु। तपाईँहरूले गर्दाखेरि नै यो संसारमा सबैलाई, संसारको मान्छेहरूलाई चाहिँ तपाईँहरू चाहिँ एकदमै जागरुक बनाउनु भएको छ। अनि यो विकासको कार्यमा चाहिँ अब यो राम्रो रहेछ। हाम्रो मेयर साहबको, हाम्रो पार्टी अध्यक्ष मेयर हर्कराज साम्पाङ राईज्यूको चाहिँ भिजन र विचार र उहाँको इमान्दारिता देखेरै सबैले दिन प्रतिदिन सहयोग गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि अझै त्यसरी नै जागोस् निरन्तर तपाईँहरूको जुन पत्रकारिता अगाडि बढोस् भन्ने मैले अग्रिम शुभकामना पनि दिन चाहन्छु। र अब यो जाउँ, जुन सहयोग चाहिँ पहिला बुक गरेको रहेछ यो ज्येष्ठ नागरिक पार्कको सिरियल नम्बर 61मा फलैचा 1,20,000को रहेछ। यसमा ओखलढुङ्गा जिल्ला मानेभन्ज्याङ गाउँपालिका 1का निवासी स्वर्गीय बाजे बाबा श्री मणिलाल रुम्दाली राई तथा स्वर्गीय बजु आमा श्रीमती आशलक्षी राईको पवित्र स्मृतिमा यो फलैचा निर्माण गरेको छ।
अब परिवारबाट छोरा देवराज रुमदाली राई, बुहारी माया कुमारी राई, नाति कमल राई, नातिनी दिपा राई, नातिनी ज्वाइँ असिम राई, धरान 11 न्यु रोड लाइन, हाल युके। त्यसमा त सायद मै पनि पऱ्यो हो कि।
उहाँ हुनुहुन्छ है, यो दाता चाहिँ उहाँ हाम्रो दाजु नै हुनुहुन्छ।
ल धन्यवाद चेलीज्यू।
हजुर
अनि अर्को हुनुहुन्छ फेरि मेरै मिसेस पो पऱ्यो कि के हो खै, अब को नि है।
हजुर,
यो ज्येष्ठ नागरिक पाक बुकिङ नम्बर 63 रहेछ, गमला 7500को। अनि उहाँले चाहिँ आमा बुवाको उसमा रहेछ, खोटाङ जिल्ला हलेसी तुवाचुङ नगरपालिका वार्ड नम्बर 9 सल्ले, जन्मथलो, हाल निवासी धरान उपमहानगरपालिका वार्ड नम्बर 11। बाबा ससुरा श्री शेरबहादुर राई, आमा सासू श्रीमती रामलक्ष्मी राई। अनि बाबा आमाको आशीर्वादले स्थापित यो गमला सौजन्य छोरी माया कुमारी राई, ज्वाइँ देवराज रुमदाली राई, धरान 11 न्यु रोड लाइन, हाल युके।
उहाँ हुनुहुन्छ, हाम्रो दाजु नै हुनुहुन्छ यसको दाता पनि।
लु धन्यवाद हाम्रो शिव नाना बहिनीलाई आशीर्वाद पनि छ। अनि यो रकम चाहिँ मैले 1,20,000 फलैचाको हाम्रो कोषाध्यक्ष बहिनी चन्द्रकला याक्खालाई दिन्छु, यो तपाईँले गर्नुहोला है, मैले गनेरै ल्याएको छु है। अनि अर्को पनि दिन्छु तपाईँले, यो 7500 छ, यो तपाईँले यो गमलाको है, यो दुईटाको म लिन्छु। यो उताबाट उहाँ युकेमा मेरो बस्ने अब परिवारहरूले सबैले छोरी ज्वाइँ सबैले हेरुन् है, यी मैले लिइसकेको छु रसिद है। यो नगरिकन नहुने रहेछ, उता चित्तै बुझ्दैन, पछि टोकाइ आइहाल्छ है। त्यसले गर्दाखेरि सबैभन्दा पारदर्शिता त अब तपाईँहरू मिडियाकर्मीले गर्नुभएको छ, तपाईँहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु भन्दै मैले यो रसिद प्रमाण लिइसकेको छु यहाँ हाम्रो सबैको ऊबाट सामुन्ने। अनि धेरै धेरै धन्यवाद छ। विशेष गरी अब म आफै गर्नै पऱ्यो, विशेष गरी तपाईँहरू सबै उपस्थित हुने र पत्रकारज्यूहरू, बहिनीहरू, भाइ भतिजहरू, भान्जाहरू, thank you very much. मेरो यति छ हजुर है।
अब लास्टमा म एन्डिङ गर्छु।
यो ए
मामा एकछिन है, माइक सार्नु।
अब जाँदा जाँदै भोलि पनि सम्पूर्ण भाइ बहिनीहरू आइदिनु होला।
बहिनी यता सानो
भोलि पनि 5 जनाको सुम्निमा पारुहाङको भोलि पनि हस्तान्तरण गर्नेछु है।
यो अर्को मैले भन्नु बिर्सेपछि तपाईँहरूले भन्नुहोस् है। अर्को के भने म फेरि पनि विनम्र के अनुरोध गर्दछु भने जति पनि तपाईँहरूले सुम्निमा पारुहाङ प्रतिमा निर्माणको बोल कबल गर्नु भएको छ र ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको बोल कबल गर्नुभएको छ, जति सक्दो छिटो चाहिँ दुईटै विषयको चाहिँ तपाईँहरू बोल कबल गर्नुभएको चाहिँ तपाईँहरूले चुक्त गरिदिनु होला। अब कहाँ कहाँ हुनुभएको छ तपाईँहरू, मेरो विनम्र अनुरोध छ मेरो व्यक्तिगत तर्फबाट र हाम्रो सुम्निमा पारुहाङ प्रतिष्ठान सङ्घकोबाट पनि अनि हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको उबाट पनि सबैबाट चाहिँ हाम्रो अनुरोध छ। किनभने निर्माण धमाधम हुँदैछ, त्यसले गर्दाखेरि यो जति पनि बोल्नु भएको चाहिँ रकमहरू चाहिँ चाँडोभन्दा चाँडो चुक्त गरिदिनु होला भन्ने मेरो विनम्र अनुरोध गर्दछु।
चिप्लिँदो रहेछ क्या, चिप्लिँदो रहेछ क्या यहाँ तपाईँको।
अहिले चाहिँ अब है यहाँ आर्थिक सहयोगहरू आएको यहाँ भनिसक्नुहुन्छ सुम्निमा पारुहाङ प्रतिमाको लागि र ज्येष्ठ नागरिकको लागि पनि यहाँ सङ्कलन गरेर उहाँहरूले दिइसक्नु भएको छ। यहाँ कोषाध्यक्षज्यूले लिइसक्नु भएको छ। यस्तो छ आजको मित्र बिहानको हाम्रो बिहानैको अपडेट ताजा ताजा चाहिँ। हस्त नमस्कार।